नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 41 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ 섬유 제조। यसको अर्थ कपडा उत्पादन, टेक्सटाइल म्यानुफ्याक्चरिङ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। खागोङहादा यसको अर्थ प्रशोधन गर्नु, प्रोसेसिङ गर्नु। खाछुदा यसको अर्थ तयार पार्नु। खन्जोहादा यसको अर्थ सुक्खा हुनु। खम्साहादा यसको अर्थ जाँच गर्नु। खमुनजुरुल सेङ्गिदा यसको अर्थ कालो रेखा देखा पर्नु। ख्यन यसको अर्थ रेशम। ख्यलग्वा यसको अर्थ नतिजा, परिणाम। ख्यराफादा यसको अर्थ जोड्नु, समायोजन गर्नु। ख्यङजेङन्यक यसको अर्थ प्रतिस्पर्धा क्षमता। ख्यङजे छेगन यसको अर्थ आर्थिक पुनःनिर्माण। खोफुमजिल यसको अर्थ उच्च गुणस्तर। खोरुदा यसको अर्थ स्मुथ हुनु, चिल्लो हुनु, छान्नु, रोज्नु सबै अर्थ हुन्छन्। ख्वाल्लीहादा यसको अर्थ व्यवस्थापन गर्नु, हेरचाह गर्नु। ख्वाल्ली थेजाङ यसको अर्थ व्यवस्थापन अभिलेख रेकर्ड, कन्ट्रोल लग। ख्वानसिम यसको अर्थ चासो, रुचि। खुल्लोबुल थुरेन्दु यसको अर्थ विश्वव्यापी प्रवृत्ति, ग्लोबल ट्रेन्ड। खिनुङसङ यसको अर्थ कार्यक्षमता, रचनात्मकता। खिसुल यसको अर्थ सिप र प्रविधि दुवै अर्थ हुन्छन्। केकुत्थागे यसको अर्थ सफा गरी। कोमकोमहागे यसको अर्थ सावधानीपूर्वक अथवा ध्यानपूर्वक। नाइलोन यसको अर्थ नाइलन, यो चाहिँ एउटा धागाको प्रकार हो। नालगे यसको अर्थ पखेटा। नामा इत्ता यसको अर्थ बाँकी रहनु। नेकथाई यसको अर्थ टाई। थान्जङहादा यसको अर्थ सफा सुग्घर हुनु, चिटिक्क हुनु। थाप्दाफादा यसको अर्थ उकुसमुकुस हुनु। थेग्युमो यसको अर्थ ठूलो स्तर। थरप्ता यसको अर्थ फोहोर हुनु। थल यसको अर्थ कम। थेरिदा यसको अर्थ साथमा लिनु अथवा साथमा बोक्नु मानिस या जनावरलाई। थोइपद्वेदा यसको अर्थ प्रवेश गरिनु, इन्ट्रोड्युस गरिनु। थिजाइन यसको अर्थ डिजाइनर। माग्देगी यसको अर्थ लौरो। मान्जोक सुरप्ता यसको अर्थ सन्तुष्ट हुनु। मानी खारुछ्य छुदा यसको अर्थ धेरै सिकाइदिनु। माल्लिदा र खन्जोहादा यिनी दुईटैको अर्थ सुकाउनु। म्यन यसको अर्थ कपास। मो यसको अर्थ ऊन। मुगप्ता यसको अर्थ गर्रो हुनु। मिनगामहादा यसको अर्थ संवेदनशील हुनु, सेन्सिटिभ हुनु। मितगरुम यसको अर्थ जग, आधार। फालजन यसको अर्थ विकास। फाङबप यसको अर्थ तरिका, विधि। फाङजिक सानप यसको अर्थ कपडा उद्योग। फाङछङजी यसको अर्थ जङ प्रतिरोधक कागज। फानगाप्ता यसको अर्थ खुसी हुनु। फल्ले यसको अर्थ किरा। फ्यन्सेक द्वेदा यसको अर्थ रङ फिक्का हुनु, रङ बिग्रिनु, डिस्कलर हुनु। फोग्वान यसको अर्थ भण्डारण। फोक्जाफादा यसको अर्थ भिडभाड हुनु।
फुम यसको अर्थ पाठ पूर्जा। फुल्लिउहादा यसको अर्थ वर्गीकरण गर्नु। फुल्याङ यसको अर्थ दोष अथवा त्रुटि, डिफेक्ट। फुलसुनमुल यसको अर्थ अशुद्धता, इम्प्योरिटी। फियुल यसको अर्थ अनुपात, भाग र मात्रा सबै अर्थ हुन्छन्। सानबह्वा सिगी यसको अर्थ औद्योगिकरणको समय। सेक्काल यसको अर्थ रङ। सेङ्गाखादा यसको अर्थ सोच्नु, विचार गर्नु। सेङसानहादा यसको अर्थ उत्पादन गर्नु। सेङह्वाल यसको अर्थ बसोबास। सदुरुदा यसको अर्थ हतार गर्नु। सउल फेसन विखु यसको अर्थ सियोल फेसन सप्ताह। सन्जो यसको अर्थ पूर्वज। सम्यु छेजो यसको अर्थ कपडा उत्पादन। सङ्जाङहादा यसको अर्थ वृद्धि गर्नु, विकास गर्नु। सेगे यसको अर्थ विश्व। सेगे जकिन यसको अर्थ विश्वव्यापी रूपमा। सेवजिदा यसको अर्थ स्थापना गरिनु, बनाइनु। सेछक छागप यसको अर्थ धुने पखाल्ने काम। सेछक खादा यसको अर्थ धुनु, पखाल्नु। सोजे यसको अर्थ विषयवस्तु। सोकदाम यसको अर्थ उखान, भनाई। सोक्दो यसको अर्थ गति। सुप्दो यसको अर्थ आर्द्रता। सुप्फादा यसको अर्थ आर्द्रता हुनु। आखुरिल यसको अर्थ एक्रिलिक, यो चाहिँ एउटा फाइबरको प्रकार हो। आपदुदा यसको अर्थ अगाडि हुनु। आन्जनहागे यसको अर्थ सुरक्षासँग। एक्सेसरी यसको अर्थ सहायक सामग्री। याकफुमुल नत्था यसको अर्थ केमिकल हाल्नु, रसायन हाल्नु। याखेजिदा यसको अर्थ कमजोर हुँदै जानु। अंखिदा यसको अर्थ जेलिनु, बेरिनु। यम्न्यो यसको अर्थ रङ, डाई। यम्न्योरुल सक्ता यसको अर्थ रङ मिसाउनु। यमसेक खागोङ यसको अर्थ रङ्गाउने प्रक्रिया। यमसेक खादा यसको अर्थ रङ लगाउनु। येजङ यसको अर्थ अपेक्षा र योजना दुवै अर्थ हुन्छन्। ओयम द्वेदा यसको अर्थ दूषित हुनु, प्रदूषित हुनु, कन्टामिनेटेड हुनु। ओन्दोरुल छुक्जङहादा यसको अर्थ तापक्रम मापन गर्नु। ओन्सुप्दोगे यसको अर्थ तापक्रम र आर्द्रता मापन गर्ने यन्त्र। ओच्छारिम यसको अर्थ पहिरन, पोशाक। ओन्दोगा नोप्ता यसको अर्थ तापक्रम उच्च हुनु। वनदान यसको अर्थ कपडा। वनदानुल नत्था यसको अर्थ कपडा हाल्नु। वनदानुल फ्यदा यसको अर्थ कपडा फैलाउनु। वनल्यो यसको अर्थ कच्चा पदार्थ। वन्सा यसको अर्थ धागो। वंसा फोगवानमित ख्वाल्ली ख्वाल्यन अहुई यसको अर्थ धागो भण्डारण र व्यवस्थापन सम्बन्धित शब्दावली। वन्जेर्यो यसको अर्थ कच्चा पदार्थ। युजिहादा यसको अर्थ कायम गर्नु। वीर्योपुनमान आनिरा यसको अर्थ कपडा मात्र नभएर। इरुर यसको अर्थ आइपुग्नु। इबेन्थु यसको अर्थ इभेन्ट, कार्यक्रम। इजनकाजी यसको अर्थ अघिसम्म। इन्गी यसको अर्थ लोकप्रियता।
इल्जङहादा यसको अर्थ निर्धारित हुनु, तोकिएको हुनु। छाकु यसको अर्थ बारम्बार, घरिघरि। छागुन फुबुमुल छाप्ता यसको अर्थ सानो पूर्जा समात्नु। छागप्दे यसको अर्थ कामको टेबल। छागप्पोक यसको अर्थ कार्य पोशाक। छाकफुम यसको अर्थ कृति, कार्य सबै अर्थ हुन्छन्। छामगादा यसको अर्थ लक गर्नु, बन्द गर्नु। छाङमाछल यसको अर्थ वर्षायाम। छक्जेहादा यसको अर्थ लोड गर्नु। छकजङ यसको अर्थ उपयुक्त अथवा उचित। छत्ता यसको अर्थ चलाउनु, हल्लाउनु, स्टिर गर्नु। छङवाखागे यसको अर्थ सही रूपले अथवा ठिकसँग। छेगहादा यसको अर्थ हटाउनु। छेजारी यसको अर्थ आफ्नो स्थान अथवा उस्तै अवस्था। छेजो यसको अर्थ उत्पादन। छेफुम यसको अर्थ उत्पादित सामान। छोगन यसको अर्थ शर्त र अवस्था दुवै अर्थ हुन्छन्। छोसिममादा यसको अर्थ होसियार हुनु, सतर्क हुनु। छोजरादा यसको अर्थ मिलाउनु, ठिक गर्नु। छोङ्न्युमादा यसको अर्थ हरेक प्रकार। छोङ्न्युब्यल्लो यसको अर्थ प्रकार अनुसार। छुगी जगुरो यसको अर्थ नियमित रूपमा अथवा समय समयमा हुने, समय समयको अन्तरालमा हुने। छुदोहादा यसको अर्थ नेतृत्व गर्नु। छुमोगुल फात्ता यसको अर्थ ध्यानाकर्षण पाउनु, अटेन्सन पाउनु। छुविहादा यसको अर्थ सावधान हुनु, सतर्क हुनु। चुङन्याङ यसको अर्थ तौल। छुङ्ग्योहादा यसको अर्थ महत्त्वपूर्ण हुनु। छुल्गप्ता यसको अर्थ रमाइलो गर्नु। छिसोक जगुरो यसको अर्थ निरन्तर अथवा लगातार। छिसिसदेरो यसको अर्थ निर्देशन अनुसार। छिक्साग्वाङसनुन फिहादा यसको अर्थ प्रत्यक्ष सूर्यको प्रकाशबाट बच्नु। छाजिहादा यसको अर्थ कब्जा गर्नु अथवा ओगट्नु। छाङवी जगिदा यसको अर्थ रचनात्मक हुनु। छन्यन सम्यु यसको अर्थ प्राकृतिक फाइबर। छल्सारुल खुबुरिदा यसको अर्थ तार बङ्ग्याउनु। छम्गाजे यसको अर्थ थप पदार्थ। छम्दान खिसुल यसको अर्थ अत्याधुनिक प्रविधि। छुकजङहादा यसको अर्थ मापन गर्नु। थालसु यसको अर्थ पानी निचार्नु अथवा सुकाउने प्रक्रिया, निर्जलीकरण प्रक्रिया। थोङफुङ्गी छाल द्वेदा यसको अर्थ राम्रोसँग हावा पास हुनु, भेन्टिलेसन राम्रो हुनु। फेसन सानप यसको अर्थ फेसन उद्योग। फ्यन्जिक मूल यसको अर्थ बुनेको कपडा। पोलिएसुथु यसको अर्थ पोलिएस्टर, यो चाहिँ एउटा कृत्रिम कपडाको प्रकार हो। फ्योबेकखादा यसको अर्थ सेतो बनाउनु, ब्लिच गर्नु। फिरियोहान यसको अर्थ आवश्यक। हानगुगे सम्यु वा फेसन सानप यसको अर्थ कोरियाको कपडा र फेसन उद्योग। हायाथा यसको अर्थ सेतो हुनु। हानगुक जन्जेङ यसको अर्थ कोरियाली युद्ध। हाप्सङ सम्यु यसको अर्थ कृत्रिम फाइबर। हेग्यरादा यसको अर्थ समाधान गर्नु। हेवे यसको अर्थ विदेश। हेङ्ग्वस यसको अर्थ पखालेर अथवा धोएर। हेङ्गुदा यसको अर्थ धुनु, पखाल्नु। ह्यक्सिन जगिन यसको अर्थ नवीनता। होन्जा यसको अर्थ एक्लै।
होनापगी यसको अर्थ मिक्स गर्ने मेसिन, मिक्सिङ मेसिन। ह्वाहाक यसको अर्थ रसायन, केमिकल। ह्वाहाक सम्यु यसको अर्थ रासायनिक उद्योग। ह्वागिनहादा यसको अर्थ चेक जाँच गर्नु। ह्वार्योङहादा यसको अर्थ उपयोग गर्नु। हिमिब यसको अर्थ सहयोगले अथवा सहाराले। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।